नमस्कार। आज हामी कृषिमा महिला सहभागिता अनि महिलाहरूको भूमिका कस्तो हुनुपर्छ, कस्तो छ अहिलेको स्थिति कस्तो छ भन्ने सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। र छलफलको लागि हामी सबैजना यो मण्डन देउपुर नगरपालिका वार्ड नम्बर 11 जैसीथोकका सबै महिलाहरू पनि हुनुहुन्छ र विभिन्न विज्ञ, विभिन्न क्षेत्रबाट पाल्नुभएका विज्ञहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र सबभन्दा पहिले म परिचयबाट कार्यक्रम सुरु गर्छु। सबभन्दा पहिला हाम्रो मण्डन देउपुर नगरपालिकाका उपमेयर हुनुहुन्छ निर्मला साईजी, उहाँलाई हामी स्वागत गर्छौँ। यसै गरी कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख निरु दाहाल पाण्डेज्यू, उहाँलाई पनि हामी स्वागत गर्छौँ। यसै गरी बहुउद्देश्य सहकारी संस्था अग्रसर महिला बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष शारदा बजगाईज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी वरिष्ठ अर्थविज्ञ प्रेमबदा जोशीज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। सबभन्दा पहिले यो मण्डन देउपुर नगरपालिका वार्ड नम्बर 11 जैसीथोकमा स्थापना भएको 471 जना महिलाहरूको सक्रियतामा बनेको एउटा सहकारी, यो सहकारीको बारेमा आफ्नो छोटो परिचय राखिदिनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार, म शारदा बजगाई, श्री अग्रसर महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेडको अध्यक्ष। महिला सशक्तिकरणको पाटो भनेकै सहकारी हो। सहकारी भयो भने महिलाहरू सक्रिय हुन सक्दो रहेछन् भन्ने एउटा उदाहरण चाहिँ यो सहकारीले प्रस्तुत गर्न सकेको छ। सहकारी एउटा यस्तो माध्यम बनेको छ हामी महिलाहरूको लागि, जुन महिलाहरू कुनै ठाउँमा गएर आश्रय लिन नसकिरहेको अवस्थामा चाहिँ आश्रय दिने एउटा थलो बनेको छ सहकारी। यस्तै लक्ष्य र उद्देश्य लिएर 2057 सालमा 57 जना नै महिला सदस्यहरू ज्यूहरूबाट स्थापना भएको यस सहकारी हाल आएर 471 जना सेयर सदस्य हुन सक्षम बनेको छ। हाल आएर यस सहकारीमा 471 जना सेयर सदस्य, बाल सदस्य अनि त्यस्तै गरी किशोरी सदस्यहरू गरेर लगभग 885 जना सेयर सदस्यहरू भइसक्नु भएको छ। यो सहकारीले चाहिँ जस्तै कृषिहरूमा विभिन्न कामहरू गर्दै आएको छ। रासायनिक मल खरिद बिक्री गर्ने अनि कृषिको लागि चाहिँ सर्वसुलभ दरमा चाहिँ ऋण उपलब्ध गराउने अनि किशोरीहरूलाई परामर्श अनि कृषि तालिमहरू, कृषिको बारेमा तालिमहरू दिँदै आइरहेको छ। हाल आएर चाहिँ यस सहकारीले सहकारी बजार विकास कार्यक्रम भन्ने एउटा संस्थाबाट यहाँ उत्पादन भएको तरकारी चाहिँ बिचौलिया प्रवृत्ति हटाएर किसानहरूले चाहिँ आफूले गरेको दुःख चाहिँ आफूले नै त्यो दुःखको परिश्रम चाहिँ आफूमै आओस् भन्ने एउटा सिद्धान्त लिएर एउटा तरकारी सङ्कलन केन्द्र निर्माण गरेको छ। यो चाहिँ अब बिस्तारै प्रचलनमा आउँछ। यो चाहिँ नेपाल सरकार र गरिबी निवारण मन्त्रालय मार्फत चाहिँ चलिरहेको छ। अब यस्तै कामहरू चाहिँ हाम्रो सहकारीले गर्दै आएको छ।
सहकारी भएपछिको परिवर्तन चाहिँ कस्तो अनुभूत गर्नुभएको छ?
पहिला सहकारी नहुँदाको अवस्थामा महिलाहरूमा बोल्न सक्ने क्षमता, अलिकति अगाडि सरेर बोल्न सक्ने अवस्था को त्यो बेलाको अवस्था र अहिलेको अवस्था हेर्दा प्रत्यक्ष चित्रले नै बताउँछ भने जस्तो स्थिति यहाँ नै देख्न सकिन्छ। पहिला सहकारी नहुँदासम्मको हाम्रो आमाहरूको अनुभवबाट सुन्दा र अहिले प्रत्यक्ष रूपमा देख्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा ठुलो परिवर्तनको पाटो भन्ने बुझिन्छ।
अब म हाम्रो उपमेयर मण्डन देउपुर नगरपालिकाका उपमेयर निर्मला साईज्यूतर्फ जान्छु। कृषिमा महिलाहरूको सहभागितालाई यहाँले कसरी हेर्नु भएको छ?
कृषिमा महिलाहरूको सहभागितालाई हेर्नुपर्दा चाहिँ हाम्रो मण्डन देउपुर नगरपालिका एउटा ग्रामीण नगरपालिका, विशेष गरेर यहाँका महिलाहरूलाई आर्थिक रूपमा सशक्त गराउनका निमित्त कृषि र पशुपालन हो। र हाम्रो मण्डन देउपुरको नगरपालिकाको नारा के छ भने मण्डन र देउपुर कृषि र पर्यटन भन्ने नारा छ। त्यही मूल मन्त्रलाई हामीले आत्मसात गर्दै हाम्रा महिलाहरूलाई पनि व्यवसायी बनाउनु पर्यो, महिलाहरूलाई उद्यमी बनाउनु पर्यो। केमा बनाउनु पर्यो भन्दा चाहिँ हाम्रो भौगोलिक हिसाबले एउटा ग्रामीण हिसाबले यही कृषिमा नै, कृषि र पशुपालनमा नै हामीले जोड दिएका छौँ।
फलफुल पनि पकड क्षेत्र घोषणा गर्नुपर्छ भनेर हामी लागेका छौँ। हामीले पनि महिलाहरूलाई अहिले अरू कामहरूको लागि चाहिँ हामीले गर्न सकेका छैनौँ। उहाँहरूलाई कृषिमा कृषि औजारहरू वितरण गर्ने, उहाँहरूलाई कृषि सम्बन्धी तालिम दिने। अब हिजो रासायनिक मलको प्रभावले गर्दा यो माटो पनि बिग्रिरहेको अवस्था छ र हाम्रो माटो सुहाउँदो मलहरू बिउहरू भइरहेका छैनन्, बालीमा रोग व्याधिहरू धेरै लागिरहेका छन्। रासायनिक मलको प्रयोग, विषादीको प्रयोगले गर्दा अहिले हामी अर्ग्यानिकतिर जाउँ कि र अर्ग्यानिक बिस्तारै न्यूनीकरण गर्दै जाने भनेर जैविक विषादीहरूका कुराहरू गर्न लागेका छौँ। र महिलाहरूलाई विशेष गरेर म महिलाहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले चाहिँ महिलाको कुराहरू गर्नुहुन्छ। महिलाहरूलाई सशक्तिकरण गर्ने क्रममा चाहिँ महिलाहरूको तेह्रो भूमिका छ। एउटा चाहिँ उत्पादकको काममा सम्बन्धित उहाँहरू नै सक्रिय हुनुपर्ने, अर्को बच्चा जन्माउनेदेखि लिएर उहाँहरूको घरको काम सबै महिलाले गर्नुपर्ने, दुईवटा काम भयो। अर्को चाहिँ तेस्रो काम भनेको उहाँहरूको सामाजिक काम, सहकारीको काम। त्यो कामले गर्दाखेरि उहाँहरूले कता कता आफ्ना योजनाहरू बनाउन नसकेको अभावले गर्दा पनि त्यस्तो भइरहेको छ। जतिसुकै कुरा गरिरहँदा पनि अब अहिले चाहिँ हामी महिलाहरू पनि धेरै महिलाहरू राज्यका अङ्गहरू नीति नियम बनाउने कानुनमा गइसकेका हुनुहुन्छ। तैपनि महिलाहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ अझै पनि केही मान्छेहरूको, अब हामी केही त नभनौँ, अझै पनि केही चाहिँ पितृसत्तात्मक मानसिकताले पनि केही महिलाहरू घरबाट सशक्त ढङ्गले उठ्न नसकेको अवस्था छ। अहिले यो कृषिमा महिलाहरूलाई मैले बारम्बार भन्ने गरेको छु, हजुर आफै योजना बनाउनुहोस् भनेको छु। र अरूको तुलनामा यो बहुउद्देश्य अग्रसर महिला बहु सरकारी यो सहकारीका महिला सदस्यहरू चाहिँ असाध्यै सक्रिय हुनुहुन्छ। म उपमेयर हुनुभन्दा अगाडि नै यो सहकारीमा आउने गरेको छु। उहाँहरू काम गर्नुहुन्छ, उत्पादनमा असाध्यै सम्बन्धित हुनुहुन्छ, श्रममा आस्था राख्ने सहकारी हो। त्यसैले हामीले मण्डन देउपुरले पनि यो सहकारीलाई विशेष गरेर हामीले हेर्ने गरेका छौँ। तरकारी सङ्कलन केन्द्रलाई पनि हामीले बजेट पनि त्यति दिन नसके पनि केही सपोर्टहरू गरेका छौँ। उहाँहरूका योजनाहरूमा हामीले काम गर्ने प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। कृषि औजारका वितरण, बिउ बिजनका कुराहरू, रैथाने बालीहरू पनि विशेष गरेर म आफै महिला उमेर भएको हुनाले त्यो पनि अझ दलित जनजाति महिलाकहाँ जाउँ भनेर यस वर्ष हाम्रो थर्क सर यहीँ हुनुहुन्छ, हामी यहाँ बिहान यहीँ हुनुहुन्छ, हामीले त्यो चाहिँ दलित महिलाहरूका लगेर वितरण गऱ्यौँ। उहाँहरूले अहिले फलाएर फुलाएर राम्रो पारेर राख्नु भएको छ। हामी यो सहकारी भन्ने बित्तिकै यो महिलाहरूको सहकारी हो। यहाँहरूलाई धेरै कुराहरूको जो गर्नुहुन्छ, धेरै कुराहरूमा उहाँले ध्यान पुर्याउनुहुन्छ। हरेक उत्पादनसँग सम्बन्धित छ, कृषि भन्ने बित्तिकै उत्पादनसँग सम्बन्धित छ, श्रमसँग सम्बन्धित छ। त्यसो भएको हुनाले सहकारी नै समृद्धिको पहिलो आन्दोलन चर्काउने नै सहकारी हो, त्यहाँ पनि महिला हो भन्ने मलाई लागेको छ।
धन्यवाद यहाँलाई। अब एकचोटि म कृषि मन्त्रालयतर्फ र कृषि विभागतर्फ जान्छु। महिलाहरूको सहभागिताको कुरा उहाँहरूले भन्नुभयो, भूमिकाको कुरालाई महिलाहरूले जुन मन्त्रालयबाट तपाईँहरू हेर्नुहुन्छ, तपाईँ कृषि सूचना तथा प्रशिक्षण केन्द्रमा हुनुहुन्छ, महिलाहरूको भूमिकालाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी हेर्नुभएको छ?
कृषि नेपालको अर्थतन्त्रको मेरुदण्ड हो र मेरुदण्ड भएको र यसमा चाहिँ अहिले चाहिँ अब महिलाहरूको भूमिका अहम रहेको छ। कृषिमा चाहिँ महिलाहरूको दिनका दिन यो भूमिका चाहिँ बढ्दै गएको छ। हाम्रो देशमा चाहिँ अब विभिन्न क्षेत्रबाट र वैदेशिक रोजगारका लागि महिला दिदीबहिनीहरू पनि जानुभएको छ। त्यसको तुलनामा पुरुषहरूको वैदेशिक रोजगारमा जाने सङ्ख्या अत्याधिक भएको र महिलामय भएको कृषि चाहिँ हामीले देख्न पाउँछौँ। र उहाँहरूको चाहिँ अघि उपमेयरज्यूले भने जस्तो भूमिका धेरै नै छ र उहाँले धेरै नै गर्नुपर्ने हुन्छ। लैङ्गिक सामाजिक समावेशीकरणको नीति अनुसार चाहिँ नेपाल सरकारले विभिन्न कृषि मन्त्रालयले पनि विभिन्न नीतिहरू ल्याएको छ, जस्तै राष्ट्रिय कृषि नीति, हाम्रो चाहिँ कृषि व्यवसाय प्रवर्धन नीति, कृषि यान्त्रिकरण प्रवर्धन नीति, बिउ बिजनको दीर्घकालीन सोच, यिनीहरू सबैमा चाहिँ महिलाहरूलाई चाहिँ कसरी उहाँ चाहिँ कृषिमा चाहिँ उहाँहरूको कामलाई कम गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ बढी से बढी सुविधा दिएर व्यवसायीकरण र आर्थिक सशक्तिकरण गर्न सकिन्छ भन्ने रूपमा चाहिँ हामी गएका छौँ। र त्यही अनुरूप चाहिँ आज हामी यहाँ चाहिँ उहाँहरूले चाहिँ अब विभिन्न क्षेत्र हाम्रा पहिलाका संरचना अहिलेका नेपाल सरकारबाट भएकोबाट के कस्तो गरिराख्नु भएको छ त्यो सम्बन्धमा चाहिँ यो अग्रसर महिला बहुउद्देश्य सहकारी संस्थाले चाहिँ के गरिराख्नु भएको छ र भविष्यमा के सोच छ र हाम्रा नीतिहरूले र हाम्रा योजनाहरूले कतिको तपाईँहरूलाई सहयोग गरेका छ, यी सम्बन्धमा चाहिँ हामी बुझ्नलाई चाहिँ यहाँ आएका छौँ।
अब प्रेमबहादुर जोशीज्यू, यहाँ त अर्थविज्ञ पनि हुनुहुन्छ। महिलाहरूको जुन एउटा आर्थिक सशक्तिकरणको हिसाबले यहाँ कृषि विभागमा कार्यरत हुनुहुन्छ, कस्तो कस्तो देख्नु भएको छ यहाँले? आर्थिक सशक्तिकरण कसरी भएको छ, मूल्याङ्कन तपाईँहरूले गर्नुभएको होला,
नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको 1/3 योगदान रहेको छ। अब त्यसमा पनि हाम्रो जनसङ्ख्या 3/4 जनसङ्ख्या डाइरेक्टली वा इन्डाइरेक्टली कृषिमा इन्भल्भ छन्। महिलाको कुरा गर्नु पर्दाखेरि 80% महिलाहरू कृषिमा संलग्न रहेका छन् भन्ने तथ्याङ्कले देखाउँछ। तर पनि अब धेरैजसो ग्रामीण महिलाहरूलाई हेर्ने हो भने स्थिति चाहिँ नाजुक नै बुझिन्छ। उहाँहरू चाहिँ धेरैजसो निर्वाहमुखी खेतीमा संलग्न हुनुहुन्छ र उद्यमशीलताको अझ कमी नै देखिन्छ। र अब अघि उपमेयरज्यूले भन्नुभए अनुसार नै जुन यो तेह्रो भूमिका छ, उत्पादन, प्रजनन र सामाजिक भूमिका, त्यसको जुन यो भूमिकाको बोझ छ त्यो बोझ चाहिँ अझ बढ्दै गइरहेको छ। किनभने हाम्रो पुरुषहरू चाहिँ धेरैजसो रोजगारीको क्रममा देशभित्रै वा विदेश पनि जाने क्रम चाहिँ बढ्दो छ र यो क्रमसँग महिलाहरूको बोझ निकै नै बढिरहेको छ। तर अध्ययनअनुसार हेर्ने हो भने के छ भन्दा महिलाहरूको स्रोतमा पहुँच चाहिँ अझ पनि निकै कम नै देखिन्छ। जस्तो 80% महिलाहरू कृषिमा सहभागी हुनुहुन्छ, तर उहाँहरूको भनौँ न जग्गामा पहुँच वा जग्गा उहाँहरूको नाममा हुने भने जम्मा 20% मात्र तथ्याङ्कले देखाउँछ। त्यसै गरी कृषि कर्ममा जो संलग्न महिलाहरू हुनुहुन्छ उहाँहरू अब ज्यालादारीमा काम गर्नु पर्दाखेरि पनि पुरुषको तुलनामा 25% कम ज्याला चाहिँ उहाँहरूले पाएको देखिन्छ अध्ययनहरू अनुसार, होइन। त्यसै गरी कृषि कर्ममा उहाँहरू इन्भल्भ त संलग्न त हुनुहुन्छ, तर निर्णय लिँदाखेरि चाहिँ धेरैजसो यहाँको यो हजुरहरूको गाउँको केही स्थिति फरक हुन सक्ला, तर धेरैजसो नेपालको हेर्ने हो भने महिलाहरूको निर्णयमा चाहिँ भूमिका थोरै नै देखिन्छ। उहाँहरू चाहिँ कृषि कर्ममा संलग्न भए तापनि उहाँहरूको संलग्नता चाहिँ कृषिमा बढ्दो छ, तर अझ पनि सशक्तिकरण, उहाँहरूको सशक्तिकरण र कृषिमा उहाँहरूको संलग्नतालाई सार्थकता बनाउने खालको, जसले उहाँहरूको निर्णयमा उहाँहरूको भूमिका बढोस् र उद्यमशीलता बढोस् उहाँहरूको र उहाँहरूको स्रोतहरूमा पहुँच पनि बढोस्, त्यस्तो खालको नीति नियमहरूको अझ पनि आवश्यकता छ। यही क्रममा अब हाम्रो कृषि मन्त्रालय, कृषि विभाग, हाम्रो कृषिका विभिन्न नीतिहरू जुन अघि हाम्रो म्याडमले पनि यहाँ राख्नुभयो, नीतिहरूमा महिलाहरूको संलग्नतालाई सम्बोधन त गरिएको छ, हैन। जस्तो हाम्रो नीतिमा के छ भन्दा कृषि कार्यक्रमहरूमा महिलाहरूलाई प्राथमिकता दिने, कृषिका विभिन्न तालिम भ्रमण कार्यक्रममा कम्तीमा पनि 50% महिलाहरूलाई संलग्न गराउने भन्ने खालका नीतिहरू त रहेका छन्। तर पनि अझ पनि महिलाहरूको संलग्नतालाई सार्थकता बनाउने खालका नीति कार्यक्रमहरूको चाहिँ आवश्यकता मैले महसुस गरेको छु।
किन यस्तो भइराख्या होला? किन महिलाहरूको संलग्नता कम भयो? महिलाहरूलाई चाहिँ कामको जिम्मेवारी चाहिँ बढी, होइन, कामको वर्कलोड चाहिँ बढी छ, अनि अब जमिनमा उहाँहरूको स्वामित्व पनि कम छ, ज्याला पनि अब पुरुषको तुलनामा अघि यहाँले भन्नु 25% त कम छ भन्ने कुराहरू, किन यस्तो भयो होला जस्तो लाग्छ यहाँलाई?
जमिनमा हेर्नु पर्दाखेरि एक त सशक्तिकरण नै हो मुख्य गरी, तर जमिनमा उहाँहरूको पहुँच बढेकै छ, कम छ तर बढ्दो छ। जस्तो 2001 र हाम्रो जुन सर्वे हुन्छ 2001बाट 2001मा भएको सर्वे र 2011मा भएको सर्वेलाई कम्पेयर गरेर हेर्दाखेरि 10% महिलाहरूको जग्गामा पहुँच बढेको देखिन्छ। उनीहरूको ज्याला प्रायःजसो अब हामीले पनि अनुभवको आधारमा के भन्न सक्छौँ भने हामी फिल्डतिर जाँदाखेरि हामीले सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दा फरक कामको फरक ज्याला भन्नुहुन्छ, तर चाहिँ एउटै कामको पनि फरक ज्याला भएको देखिन्छ। मेन त सशक्तिकरण र उहाँहरू चाहिँ आवाज उठाउन नसकेको कारणले गर्दाखेरि अब जुन हाम्रो महिलाको जुन स्थान छ हाम्रो सोसाइटीमा त्यो कारणले गर्दाखेरि हो जस्तो लाग्छ, तर बढ्दो छ त्यो।
अब एकचोटि फेरि उपमेयरमा जान्छु म, के लाग्छ यहाँलाई, किन यस्तो असमानता?
यो असमानताका कुरा छन्। यो चाहिँ समान कामको समान ज्याला भन्ने बित्तिकै पितृसत्तात्मक अवशेषहरूको यो प्रभाव रहिरहेको छ। तर यो मण्डन देउपुरमा चाहिँ म आफैले कार्यपालिकामा समान कामको समान ज्याला हुन्छ भनेर कार्यपालिका हुँदै नगरसभाबाट समान कामको समान ज्याला भनेर नगरसभाले पास गरिसकेको छ। अब हाम्रो वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले कतिको प्रचार प्रसार गर्नुभएको छ। समान कामको समान ज्याला भन्ने बित्तिकै हजुरहरूले बुझ्नुपर्छ, हलो जोत्ने महिला र पुरुषको एउटै ज्याला हुनुपर्छ भने हो, कोदाली खन्ने महिलाहरूको एउटै ज्याला हुनुपर्छ भने हो, रोपाइँ गर्ने रोपारको र लाठेको चाहिँ एउटै हुनुपर्छ भनेको चाहिँ होइन है। यसमा फेरि फरकता बुझ्न आउनु होला। हाम्रो मण्डन देउपुरमा समान कामको समान ज्यालाको नगरसभाले पास गरिसकेको छ। म आफै मेयर साहब आफै म आफै प्रस्ताव लान्छु हरेक प्रस्तावको, त्यो चाहिँ भइसकेको छ। कतिको जानकारी छ, यो छैन भने महिलाहरूले आफूले आवाज उठाउनु पर्यो। यहाँहरू समान कामको समान ज्याला पाउनु भएन भने यहाँहरूले चाहिँ नगरपालिकामा उजुर गर्नु पर्यो, वडा कार्यालयमा उजुर गर्नु पर्यो। यदि भएन भने न्यायिक समितिमा आएर मैले समान कामको समान ज्याला पाइनँ भनेर हजुरले आफ्नो आवाज उठाउनुपर्छ। यो बनिसकेको कानुन कार्यान्वयन हुन्छ। हाम्रो नेपालको सन्दर्भमा के छ भन्दा कानुन असाध्यै महत्त्वपूर्ण बनेको छ, कानुन बनेको छ, कागजमा रहन्छ, कार्यान्वयन पछि असाध्यै फितलो छ।
अब हाम्रो अध्यक्षज्यूमा जाउँ, यहाँहरूसँग पनि जान्छु म, सोध्छु अहिले के तपाईँहरूले अनुभूत गर्नुभएको छ यो समानता छ भन्ने कुरा? यो अहिले तपाईँहरूले पनि जवाफ दिनुहोला, मनमा सोचिरहनु होला। यहाँले के अनुभूत गर्नुभएको छ?
अब समान कामको समान ज्याला भन्ने कुरा अब नगरपालिकामा पारित भइसकेको रहेछ, हामीले भर्खरै थाहा पायौँ। अलिकति प्रचार प्रसारको कमीले गर्दा पनि हुनसक्छ। अब यो एकैचोटि समान कामको समान ज्याला गराउँछु भनेर अलि असम्भवै हुन्छ, किनभने हामी नै समान ज्याला लिनुपर्छ भनेर हामी नै पहिला अगाडि बढ्दैनौँ भने हामीलाई कसले ज्याला समान दिन्छ? हामीले अलि अब कामको आधारमा त्यही म हो, त्यही हुनसक्छ।
तपाईँहरू काम अलि पुरुषको भन्दा कम काम गर्नुहुन्छ कि क्या हो?
हामीले काम गर्ने नै अलि हामीले त्यस्तै काम गर्न सके भए हामी नै खोज्थ्यौँ होला। अब त हक र अधिकारका कुराहरू हामी गर्दै हिँड्छौँ होइन, यो कुरा पनि हामी अगाडि बढाउँथ्यौँ होला। अलिकति हाम्रो काम कम भएको पनि हुनसक्छ र काम बराबर गर्नेहरूलाई पनि अब हामीलाई थाहा भयो। त्यो त त्यही हो, प्रीति सत्तात्मकबाट उठ्न नसक्या भन्नुहुन्छ हाम्रो दिदीले, यो कुरा एउटा एकदम ठिक हो। पहिला पहिला हाम्रो माइतीतिर रोपाइँमा जाँदा मम्मीहरूले जाँदा भन्नुहुन्थ्यो कि बुवाहरूलाई चाहिँ दुई मानो चिउरा रे, मम्मीहरूलाई चाहिँ एक मानो चिउरा रे, किन रहेछ यो भन्दा उहाँहरू लाठे उहाँहरू रोपार रे भनेर भन्नुहुन्थ्यो। हो त्यही होला होइन त्यति बेला। अब त्यति बेला त त्यसरी छुट्याइएको रहेछ। अब हाम्रो दिमागमा चाहिँ के आएको छ भने पहिल्यैदेखि त्यो दुई माना चाहिँ केटैले खानुपर्छ, केटीले चाहिँ एक मानै खानुपर्छ भन्ने सोच चाहिँ हामीमा परेको हुन्छ नि त। हो अब हामीले त्यो सोचलाई चाहिँ बदल्नु हो भने नियममा आइसकेको कुरा बदल्नलाई गाह्रो पर्दैन। हामीले त्यही सोच दिमागमा राखेर नै हो हामीले समान ज्याला नपाएको जस्तो लाग्छ।